अब पोलिटिकल मान्छेहरूले बोल्दा त जे पनि बोल्न सक्छन्, उनीहरूले बोलेको यस्ता कुराहरू आधिकारिक ठहर्दैनन्।
धर्म नै नमान्ने कम्युनिस्ट आफूलाई भन्ने, अनि अहिले आएर रामायणको आफूलाई ठुलो विद्वान भनेर बोल्ने।
अब उहाँले त भनिदिनु होला कुनै बेलामा अब दिल्ली काठमाडौँ गयो भनेर बोलिदिनु भयो भने दिल्ली हाम्रो हुने त होइन।
नेपाल कम्युनिस्ट पार्टी नामको मात्रै नेपाल कम्युनिस्ट पार्टी, तर गाइड चाहिँ चाइनिज कम्युनिस्ट पार्टीबाट जुन भइरहेको छ र चाइनाले सनातनलाई कहिले स्वीकार्दैन, धर्मलाई कहिले स्वीकार्दैन।
होइन, प्रश्न त्यो आयो, यदि होइन भने पनि किन बोल्नु हो
उहाँ अब अति अति राष्ट्रवादी देखाउनको निम्ति पनि, अति राष्ट्रवाद दर्शाउनको निम्ति, भोटको लागि अथवा इमोसनल।
भनेको त्यो के भोटको लागि हो कि अरू केहीको लागि हो कि?
उहाँको जुन पार्टीको साथीहरूले राजीनामा माग गरिराख्नु भएको छ, त्यो विवाद चाहिँ सल्टिन्छ, त्यही चाइनाले सल्टाउँछ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यति बेला एउटा सार्वजनिक कार्यक्रममा फेरि एउटा विषय प्रसङ्ग झिक्नु भएको छ र त्यो विषय विवादित बनेको छ। के अयोध्या कुनै समय नेपालमा थियो? मर्यादा पुरुषोत्तम राम, जसलाई हिन्दू धर्मावलम्बीले भगवान मान्छ, मर्यादा पुरुषोत्तम राम नेपालकै राजकुमार थिए। आजको सूत्र बहसमा हामी यिनै विषय प्रसङ्गमा बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ वाल्मीकि क्याम्पसका सहप्राध्यापक जयन्त आचार्य र अर्का हुनुहुन्छ राष्ट्रिय एकता अभियानका संयोजक विनय यादव। यहाँ दुवैलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आचार्यजी, मैले तपाईँबाटै सुरु गरेँ। अहिले प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो, हाम्रो मुलुकमा कुनै दिन थियो अयोध्या?
अब हाम्रो मुलुकमा अयोध्या थियो थिएन भन्दा पनि अयोध्यासँगको सम्बन्ध चाहिँ थियो हाम्रो पहिलादेखि नै।
होइन, यहाँ त प्रधानमन्त्रीज्यूले भन्नुभयो नि, तपाईँलाई थाहा छ नि, अयोध्या कुनै बेला हाम्रो मुलुककै हो, मर्यादा पुरुषोत्तम राम पनि कुनै बेला हाम्रै मुलुकका राजकुमार थिए, भारतले त अहिले नक्कली खडा गरिदियो अयोध्या भन्ने प्रसङ्ग जोड्नुभयो नि त सार्वजनिक कार्यक्रम।
अब यस्तो भयो के भने पोलिटिकल नक्सामा को कहाँ पर्छ भन्ने कुरा डिफाइन भएको नै धेरै भएको छैन। त्यो भएको हुनाले पोलिटिकल नक्सा जबदेखि त्यो जारी भयो त्यो बेलादेखि चाहिँ अयोध्या नेपालमा चाहिँ छैन। त्यस कारण
भनेको तपाईँले अहिले वाल्मीकि क्याम्पसमा अध्यापन गर्न थाल्नुभएको, पढाउन थाल्नुभएको कति हो भन्नु त, कति समय भयो?
मैले त 18-19 वर्ष भइसक्यो पढाउन त, निरन्तर पढाइरहेको छु हजुर।
निरन्तर पढाइरहनु भएको छ वाल्मीकि क्याम्पसमा। अहिलेसम्म पढाउँदाखेरि अब वाल्मीकि नाम पनि फेरि संयोगले मिलेछ होइन, किनभनेदेखि रामायण त वाल्मीकिले नै लेखेका हुन्, त्यसलाई चाहिँ अब नेपालीमा अनुवाद आदिकवि भानुभक्त आचार्यले गर्नुभयो होइन, अब त्यहाँ पछाडिका गर्नुभयो, जे होस्।
अध्यात्म रामायण गर्नुभयो, वाल्मीकि त होइन, तर पनि रामायण
भनेको तपाईँले आज 18 वर्षदेखि वाल्मीकि क्याम्पसमा अध्यापन गरिरहनु भएको छ, पढाइरहनु भएको छ, तपाईँको नलेजमा कहीँ कतै थियो यस्तो कुरा?
अहिलेसम्म थिएन, त्यस्तो थिएन त। अहिले चाहिँ प्रधानमन्त्रीज्यूले, तर यस्तो कुरा कस्तो हुन्छ भने पोलिटिकल मान्छेहरूले बोलेको कुराहरू खासै त्यस्तो माने राख्दैन। जो चाहिँ प्रोफेसरहरू अब जर्नलमा छापिएका किताबहरूमा पनि यस्ता कुराहरू उल्लेख भए पनि त्यसमा अलिकति बहस गर्न सकिन्छ। अब पोलिटिकल मान्छेहरूले बोल्दा त जे पनि बोल्न सक्छन्, उनीहरूले बोलेको यस्ता कुराहरू आधिकारिक ठहर्दैनन्। तापनि हाम्रो नेपालमा चाहिँ के भएको छ भने पोलिटिकल मान्छेले बोलेकै कुरा चाहिँ आधिकारिकताको रूपमा लिने चलन भएको हुनाले हामीले यसलाई ठुलो रूपमा लिया हो। तर भारतमा पनि कुनै पनि पोलिटिसियनले बोलेका कुराहरू यस्ता कहिले के हाम्रो बुद्ध चाहिँ उता जन्मिएका, लुम्बिनी उता छ भन्ने कुराहरू जुन चाहिँ आइरहेछन्, त्यो इन्टेलेक्चुअल वर्गमा जुन चाहिँ आधिकारिक रूपमा उनीहरूको लिखितमा चाहिँ त्यो कुरा छैन। त्यो भएको हुनाले यस्ता पोलिटिकल कुराहरूमा पोलिटिकल मान्छेहरूले बोले।
भनेको तपाईँले के प्रसङ्ग जोड्नुभयो भने भारतले पनि बुद्ध चाहिँ भारतमा जन्मिएको भनेर पोलिटिकल पर्सनले बेला बेलामा भन्ने गर्थे, फलस्वरूप अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन अहिले बोल्नुभयो त्यो पनि झन्डै झन्डै त्यस्तै कुरा हो।
हजुर, हो हो हो
पोलिटिकल पर्सनले बोलेको कुरा खासै महत्त्व छैन, तर त्यही कुराहरू चाहिँ विभिन्न लेखहरूमा, बुकहरूमा आइदिएका भए चाहिँ
हो हो आधिकारिक जर्नलमा आइदिएको भए सोचनीय विषय हुन्थ्यो।
त्यो चाहिँ शोचनीय विषय हुन्थ्यो भन्नुभयो।
हो,
तर प्रधानमन्त्री भनेको एउटा पोलिटिकल पर्सन मात्रै हो। तपाईँ जतिकै एउटा सहप्राध्यापक मान्छेले, व्यक्तिले, उहाँ त कार्यकारी प्रधानमन्त्री हो नि त मुलुकको, होइन?
अब उहाँले संसदमा बोल्नु भएको होइन, हो उहाँले संसदमा बोल्नु भएको होइन।
अहिलेको सिचुएसन हेर्दाखेरि कस्तो देखिन्छ भने उहाँ चाहिँ अहिले नेपालको एकदम राष्ट्रियताप्रतिको असाध्यै लागि पर्ने नेता अथवा प्रधानमन्त्री हुँ भनेर देखाइरहेको अवस्थामा
भनेको यो पनि राष्ट्रियता देखाउन खोज्नु भएको प्रधानमन्त्रीले।
उहाँले त्यही मलाई चाहिँ त्यही जस्तो लाग्छ। उहाँ कुनै कसैले केही अब कुनै इन्टेलेक्चुअल अथवा प्रोफेसरहरूले कुनैले कसैले बताएर भन्नुभएको चाहिँ होइन जस्तो लाग्छ मलाई।
अब विनयजी, अहिले प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति आयो त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
प्रधानमन्त्रीजीले जुन अभिव्यक्ति हिजो दिनुभयो सरासर गलत रहेछ होइन, गलत छ। यो कम्युनिस्ट मानसिकताबाट यो सनातनमाथिको प्रहार म बुझेको छु।
सनातनमाथिको प्रहार। तर उहाँले भन्नु पनि एउटा पोलिटिकल पर्सनले जे पनि बोल्छ, भारतकाले पनि बेला बेलामा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर हल्ला खल्ला मचाइरहन्थे, त्यस्तै कुरा हो भन्नुभयो नि त उहाँ अहिले हाम्रो आचार्यजीले।
सनातन संस्कृति भारतमा कसले के बोल्यो त्यो खास माइने राख्दैन, तर भारतको प्रधानमन्त्री हाम्रै सदनमा आएर बुद्ध नेपाल, बुद्धको भूमि नेपाल हो र जापानमा गएर, जापानमा जब अन्तर्राष्ट्रिय मिटिङमा मोदीले सम्बोधन गरे त्यो बेला के भने भारतवर्षमा जन्मेको बुद्ध, भारतवर्ष भन्ने इन्डियामा जन्मेको होइन अथवा इन्डियामा जन्मेको होइन, भारतवर्ष, भारतवर्ष भनेपछि नेपाल विवाद छैन, भारतले पनि विवाद गरेको छैन, न मोदीले गरेका छन्, न हाम्रै नेपाल
होइन, गौतम बुद्ध नेपालमा जन्मेको हुन्, अब यसमा किन विवाद गर्ने? मोदीले त गर्नु भएन होला माने मैले, तर पनि त तर मोदीको पनि त बेला बेलामा अभिव्यक्तिहरू अन्य अन्य मुलुकमा विभिन्न किसिमका आए, अनि दुईवटा कुरा किन आयो भन्ने प्रसङ्ग पनि आयो र तपाईँले भने जस्तै विभिन्न समयमा अरू अरू व्यक्तिले त बोले नि त त्यस्तो कुराहरू, होइन?
होइन। अरू व्यक्ति बोल्नु र प्रधानमन्त्रीको हैसियतबाट बोल्नु दुइटै फरक कुराहरू हुन्। प्रधानमन्त्री, हाम्रै प्रधानमन्त्री जुन हिजो बोल्नु भएको छ, उहाँ प्रधानमन्त्री नभएको भएर बोलेको भए यति चर्चा आउँदैन थियो। तर प्रधानमन्त्री भनेको व्यक्ति होइन, संस्था हो। संस्थामा व्यक्तिहरूबाट, विद्वानहरूबाट सल्लाह लिकन गरी मात्रै प्रधानमन्त्रीले बोल्नुपर्छ। अनि हिजो जुन वक्तव्य छ आफैमा बोल्नु भएको छ जस्तो मलाई लाग्दैन। यो एउटा ठुलो, हजुर,
तपाईँको गृह जिल्ला पर्सा होइन, उहाँले पर्सामै पर्थ्यो भन्नुभएको छ, तपाईँलाई जानकारी छैन? कति उमेर भयो तपाईँको?
मेरो उमेर त झन्डै झन्डै 40 हुन लाग्यो होइन।
तपाईँलाई जानकारी थियो कि थिएन अहिलेसम्म?
छैन, जानकारी छैन। म कन्टिन्यू 30 वर्षदेखि, बाल्यकालदेखि म हिन्दू मुभमेन्टमा छु, हिन्दू धर्मको प्रचार प्रसारमा छु।
पर्सा जिल्ला तोक्नु भएको छ तपाईँको गृह जिल्ला,
हामीलाई कतै कहीँ श्रद्धाले मान्छेहरूले, व्यक्तिले श्रद्धाले, जसरी मेरै हजुरबुवाले मेरो घरको अगाडि शिव मन्दिर बनाउनु भयो होइन, पूजा गर्नको लागि श्रद्धाले। तर म आएर भन्छु होइन, पशुपति मेरै गाउँको पशुपति मन्दिर चाहिँ मेरो रियल पशुपति मन्दिर हो भनेपछि त्यो आधारहीन र त्यो सनातन संस्कृतिको खिल्ली उडाउनु जस्तो हो। र नेपालमा जुन म हेरिरहेको छु यो कम्युनिस्ट जुन धर्म नै नमान्ने कम्युनिस्ट आफूलाई भन्ने, अनि अहिले आएर रामायणको आफूलाई ठुलो विद्वान भनेर बोल्ने, यो त कहीँ न कहीँ ठुलो षड्यन्त्रको रूपमा
तर उहाँले राष्ट्रियताप्रति अभिप्रेरित भएर बोल्नुभयो भन्नुभएको छ। केपी शर्मा ओलीमा राष्ट्रियता छ नि त, नक्सा जारी गरिदिनु भयो उहाँले, उहाँकै नेतृत्व होइन, अहिलेसम्म कसैले गर्न नसकेको काम गर्नु भएन उहाँले।
यो त राष्ट्रियताको कुरै होइन। यो होइन, नक्सा जारी गरिदिनु भयो त्यो यो विषय र रामायणको विषय, रामको जन्मभूमि होइन, रामको जन्मभूमिको कुरामा यो राष्ट्रियताको कुरा होइन, यो सनातनमाथिको प्रहारको रूपमा म लिन्छु।
किन यसमा राष्ट्रियता देखिँदैन? भनेको यो सनातन धर्ममाथिको प्रहार हो, यो राष्ट्रियता होइन।
प्रहार हो, होइन होइन।
अब आचार्यजी, अब उहाँले के भन्नुभयो भने यो सनातन धर्ममाथिको ठाडो प्रहार हो होइन, यो चाहिँ कुनै यो धर्मको अथवा यो राष्ट्रियताको त यहाँ कुरै छैन भन्नुभयो। तपाईँले केपी शर्मा ओलीज्यूमा कहीँ कतै राष्ट्रिय भाव चाहिँ उहाँले देखाउन खोजिरहनु भएको छ, फलस्वरूप यो खालको कुराहरू आएको छ भनेर भन्नुभयो तपाईँले। तर उहाँले चाहिँ यो होइन, यो सिधै सनातन धर्ममाथिको प्रहार हो भन्नुभयो, यसमा तपाईँको सहमति छ कि छैन?
होइन, यस्तो हुन्छ, कुनै पनि विशिष्ट व्यक्तित्वहरू कुनै पनि देशको, कुनै पनि ठाउँको, कुनै समुदायको, कुनै भाषाको, कुनै धर्मको एकलौटी हुँदैन। जस्तो हाम्रो भगवान बुद्ध नेपालमा अवश्य जन्मिएका हुन्, तर पनि विश्वको सबै बौद्ध मार्गीहरूको श्रद्धाको पात्र हुन्। हामीले हाम्रो मात्रै हो, तिमीहरू पूजा नगर भनेर भन्न पाउँदैनौँ। त्यसकारण रामलाई पनि जहाँ जन्मिए पनि, जहाँ उहाँको भूमि भए पनि, यो हामी हिन्दू अधिराज्यको संसारभरि रहेका हिन्दू मात्रको आर्य के भन्छौँ हामी, एउटा मर्यादा पुरुषोत्तम हुन्। त्यसकारण त्यसमा अब प्रधानमन्त्रीज्यूले के भन्नुभयो, के उहाँले भन्दैमा चाहिँ अब उहाँले त भनिदिनु होला कुनै बेलामा अब दिल्ली काठमाडौँ गयो भनेर बोलिदिनु भयो भने दिल्ली हाम्रो हुने त होइन, होइन? अथवा भारतको मान्छे कसै कोही आएर काठमाडौँ चाहिँ मा चाहिँ सबै ऊहरू के अरे एकचोटि ऋतिक रोशन काण्ड पनि भएको थियो। अब ऋतिक रोशन एउटा कलाकारले बोल्दा हाम्रो यहाँ चाहिँ धेरै आन्दोलन पनि भएको थियो। अब यस्ता कुराहरू सामान्य कुराहरू हुन्, उहाँहरूले अथेन्टिक रूपमा बोलेको होइन, उहाँले संसदमा बोलेको पनि होइन। एउटा भानु जयन्ती मनाउने कार्यक्रममा उहाँ एउटा ऊ भएर भानु जयन्ती मनाउँदा मनाउँदै त्यहाँ भानु जयन्तीमा रामको प्रसङ्ग चल्ने, रामायणको प्रसङ्ग चल्ने, जहाँ जनकपुरको प्रसङ्ग चल्ने भएको हुनाले उहाँले चाहिँ अलिकति त्यहाँनिर अर्को पनि के जोड्नु भएको छ भने प्रधानमन्त्रीजीले के जोड्नु भएको छ भने अयोध्या धेरै टाढा छ, अहिलेको हालको अयोध्या
त्यही त, भारतले यो आफैले नक्कली अयोध्या तयार पारेको हो कि होइन? प्रसङ्ग त यहाँ आयो।
होइन, यो अयोध्या
उहाँले त्यो कुरा भन्नुभएको छ, भारतले नक्कली अयोध्या खडा गर्यो र दिग्भ्रमित बनायो भन्नुभएको छ उहाँले।
यस्ता कुराहरू चाहिँ भारतमा चाहिँ अलिअलि चाहिँ हुने गरेका छन्। के भएको छ भने हिमवत खण्ड हाम्रो मा चाहिँ नेपालको भागलाई हटाएर गीता प्रेसले नै छापिरहेछ। यस्ता कुराहरू चाहिँ भइरहेछ। त्यो प्रधानमन्त्रीजीले भनेको कुराहरू अलिअलि त चाहिँ आंशिक रूपमा सत्य पनि हो, तर जुन भौगोलिक रूपमै उहाँले बताइदिनु भयो त्यो कुरा चाहिँ त असत्य नै हो। उहाँले जुन भन्नुभएको छ त्यो कुराहरूलाई चाहिँ हामीले अहिलेको स्थितिमा अहिलेको उसमा चाहिँ भन्न सकिँदैन। र उहाँले भने जस्तो त्यसको पछाडि लागेर यो धर्ममाथिको प्रहार अथवा हाम्रो विचारमाथिको प्रहार भन्नुभन्दा पनि हाम्रो धर्म हामीले मान्दै आएको कुराहरू उहाँहरूले मान भन्दैमा मान्ने र नमान भन्दैमा नमान्ने हामीहरू छैनौँ। हामी स्वविवेक प्रयोग गर्न सक्ने मानिसहरूले नै धार्मिक जनताहरू छन्। त्यसकारण यसमा खासै धेरै वरि भएर यसमा धेरै ठुलो बहस चलाएर धेरै ठुलो कुराहरू गरिराख्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब विनयजी, यो धेरै वरिड हुने कुरा हो कि होइन? र जसरी प्रधानमन्त्रीज्यूले भन्नुभयो कि भारतले धेरै टाढा छ अयोध्या, जुन नक्कली अयोध्या खडा गर्यो भन्ने कुरा गर्नुभयो, र उहाँले पनि अहिले के भन्नुभयो भने हाम्रो आचार्यजीले पनि भन्नुभयो कि यो सनातन हिन्दू धर्ममाथिको प्रहार हुँदै होइन भन्नुभयो। यसमा तपाईँको धारणा के छ?
यो एक्चुअल धेरै टाढा छ भनेर तर्क दिनु भनेपछि भोलि भारतले सीतामढीलाई अथवा भारतमा कहीँ जनकपुर खडा गरेर भन्छ कि होइन अयोध्याबाट त जनकपुर धेरै टाढा थियो, जानकी पनि भारतकै हुन् भनेर, यो तथ्यहीन कुरा हो। यो तर्क चाहिँ कुतर्क हो टाढा र नजिकको सवालमा।
भारतले नक्कली अयोध्या खडा गरेको होइन?
होइन, भारत राजनीतिक भारतभन्दा पहिल्यै अयोध्याको संरचना थियो। अयोध्या अवधको राजधानी अयोध्या होइन, र त्यो रामायणकै चौपाईमा तपाईँ पढ्नुहुन्छ भने सरयुको तटमा अयोध्या, सरयू नदीको तटमा अयोध्या अवस्थित भएको प्रमाणहरू र चौपाईहरूले सिद्ध गर्छ, रामायणकै चौपाईहरूले सिद्ध गर्छ। जब सबै प्रमाण आधार सरयुको तटमा अयोध्या छ भने पर्साको ठोडीलाई अयोध्या सिद्ध गर्नु भनेको यो सरासर प्रधानमन्त्रीजीको जुन अहिले नेपाल कम्युनिस्ट पार्टी नामको मात्रै नेपाल कम्युनिस्ट पार्टी, तर गाइड चाहिँ चाइनिज कम्युनिस्ट पार्टीबाट जुन भइरहेको छ र चाइनाले सनातनलाई कहिले स्वीकार्दैन, धर्मलाई कहिले स्वीकार्दैन, त्यो गाइडलाइनबाट सनातनलाई समाप्त पार्नको लागि, सनातनलाई खण्डित गर्नको लागि, किनभने केही महिना अघि राम मन्दिरमाथि, राम मन्दिरलाई लिएर, राम जन्मभूमिलाई लिएर धेरै वर्ष पुरानोदेखिको भारतमा मुद्दा चलिरहेको छ बाबरी ढाँचाको पक्षधरहरूको तर्फबाट। त्यो केही महिना अघि त्यो मुद्दा चाहिँ छिनोफानो भयो, फैसला भयो आधारको प्रमाणको आधारमा। प्रधानमन्त्रीजीको यो अभिव्यक्तिले भारतको आन्तरिक राजनीतिमा, भारतको आन्तरिक साम्प्रदायिक सौहार्दतामा धेरै ठुलो खलल पुग्छ र नेपाल भारत जुन सम्बन्ध छ त्यो झन् अहिले त नक्सालाई लिएर हामी चिसोपनमा छौँ, हाम्रो सम्बन्ध चिसोपनमा छ। यो स्टेटमेन्टले, प्रधानमन्त्रीको यो स्टेटमेन्टले नेपाल र भारतको सम्बन्ध झन् चिसिने म देखिरहेको छु, जुन हाम्रो लागि नेपाल र भारत एउटा आत्मा र दुईटा देश भएको मुलुक हुन्, हैन। यो सम्बन्ध बिग्रिनु भनेको हाम्रो लागि बहुत ही दुःखपूर्ण हो, हाम्रो लागि निश्चित रूपले एउटा ठुलै सङ्कटको रूपमा म देखिरहेको छु।
अब विनयजी, तपाईँले यति भन्दै गर्दा तर आजको दिनमा जुन किसिमले भारतको भूमिका छ नि, त्यो भूमिकालाई लिएर अहिले नेपाली जनतामा धेरै वितृष्णा आएको छ, हेर्नुहोस् विनयजी, होइन? र अहिले यो सीमाको विषयलाई लिएर पनि धेरै खालका वितृष्णाहरू आएका छन्। नेपालका भूमि फिर्ता हुनुपर्छ भनेर एकहोरो माग छ, हामीले पनि माग गरिरहेका छौँ। तर तपाईँहरूको यो राष्ट्रिय एकता अभियानले खालि भारतलाई पक्ष पोषण गर्ने, सपोर्टमा गर्ने मात्र किन काम गर्छ भन्नुहोस् त?
भारत
तपाईँले देशको पक्षमा उभिएर काम गर्नु पर्दैन? देशको पक्षमा उभिएर अभियान चलाउनु पर्दैन भन्नुहोस् त?
होइन, हामी निश्चित रूपले देशकै पक्षमा
नेपालको पक्षमा तपाईँहरूले उभिएर अभियान चलाउनु भएको छ कि छैन? प्रश्न भन्नुहोस् है।
एकदम एकदम हामी एकदम नेपालको पक्षमा भएर अभियान चलाएका छौँ, आन्दोलन चलाएका छौँ र नेपालको हक हितको लागि चलाएका छौँ। तर हाम्रो देशमा अहिले जुन वातावरण सिर्जना गराइएको छ आम पब्लिकमा पनि, त्यो चाइनिज कम्युनिस्ट पार्टीको निहितार्थ स्वार्थ सिद्ध गर्नको लागि
होइन, चाइनाको कुरा छोडिदिनुहोस् न। हामीले देशमा न चाइनाको हित, न भारतको हित, न अमेरिकाको हित, न युरोपियन युनियनको हित, हामीले विशुद्ध नेपाल र नेपालीको हितमा बसेर काम गर्नुपर्छ। चाहे अभियान चलाउने होस्, चाहे हामीले बोल्ने होस्, चाहे कुनै काम गर्ने होस्, हामीले चाइनासँग चाहिँ नजिक, भारतसँग टाढा, भारतसँग नजिक, चाइनासँग टाढा, अमेरिकासँग नजिक, अर्कोसँग टाढा, यो त होइन नि त हाम्रो नीति।
त्यसैको लागि
त्यस कारणले गर्दा तपाईँहरूले पनि त ब्यालेन्स राख्न सक्नु भएन भन्ने आरोप छ नि तपाईँहरूको ब्यालेन्स नै छैन अरे।
होइन होइन, ब्यालेन्स त हाम्रो पूर्ण छ। हामी सनातनको लागि काम गर्दैछौँ, होइन, सनातनको लागि काम गर्दैछौँ र सनातन
तपाईँको मूल उद्देश्य सनातन हिन्दू धर्मको लागि नै हो।
हिन्दू धर्मको लागि हो, सनातनको लागि हो। र हिमालयदेखि सिन्धु घाटीसम्मको जुन सभ्यता छ, त्यो सभ्यताको दृष्टिले यदि हामी नेपाललाई पनि फेरिदेखि विश्वगुरु बनाउनु छ भने, विश्वको मानचित्रमा नेपाललाई सस्टेन गराउनु छ भने, जुन हिमालयदेखि लिएर सिन्धु घाटीसम्मको जुन सभ्यता छ, आर्य सभ्यता भन्नुहोस्, सनातन सभ्यता भन्नुहोस् अथवा हिन्दू सभ्यता भन्नुहोस्, यो सभ्यताको दृष्टिबाट यहाँ यो साउथ एसियालाई, आजको वर्तमानको साउथ एसिया भनौँ, त्यो बेलाको भारतवर्ष भनौँ, यसलाई फेरि भारत जसरी परापूर्वकालमा भारतवर्षको नाममा यो साउथ एसिया सङ्गठित थियो र दुनियाँको गुरु थियो, त्यस्तै आज फेरि वर्तमानमा दुनियाँलाई मार्गदर्शन दिनु छ भने यो जुन पहिलाको भारतवर्ष थियो, आजको साउथ एसिया छ, यो साउथ एसिया सङ्गठित भएर अगाडि बढ्यो भने मात्र दुनियाँको अगाडि फेरि गुरुको सम्मान पाउँछ, नत्र यो साउथ एसियामा आफूमा लडेर अगाडि बढ्यो भने अन्यले फाइदा उठाउँछन्, हामीलाई घाटा हुन्छ, हाम्रो राष्ट्रलाई घाटा हुन्छ। यो चाहिँ राष्ट्रिय एकता अभियानको मान्यता हो।
अब आचार्यजी, अहिले के सनातन हिन्दू धर्म कमजोर भएको हाम्रो मुलुकमा?
अब संसदबाट हिन्दू अधिराज्य थियो, त्यो चाहिँ हटाइया छ। अब हटाएपछि त स्वतःस्फूर्त रूपमा राष्ट्रले अथवा हाम्रो जुन चाहिँ राष्ट्रको धर्म थियो त्यो चाहिँ अहिले बहुधर्म भएर गएको छ। त्यसकारण अब अलिकति कमजोर भन्दा पनि के भयो भने सबैलाई चाहिँ समान अपर्च्युनिटी दिने नाममा चाहिँ
अनि उहाँले भन्नुभयो सनातन हिन्दू धर्ममाथि प्रहार भइरहेको छ। होइन, अब यो सनातन हिन्दू भनौँ अथवा हिन्दूमा आबद्धहरूले चाहिँ लामो समयदेखि हिन्दू धर्ममा हाम्रो मुलुकमा प्रहार भयो भनेर केही वर्षदेखि त बोल्दै आएका छन् नि त, त्यो मध्येकै एउटा प्रहारको रूपमा लिनुभयो क्या उहाँले?
यस्तो यस्तो हो। यसमा चाहिँ एउटा हिन्दूहरूको सबभन्दा ठुलो चाड भनेको के हो भने जनै पूर्णिमा हो। हिन्दूहरूको सबभन्दा ठुलो चाड, सबभन्दा ठुलो त्यो जनै पूर्णिमा नमानिकन कुनै पनि कृत्य गर्न मिल्दैन, होइन? त्यसबाट ब्राह्मणले पढ्ने, पढाइ सुरु गर्ने, जनै लगाउने काम भनेको जनै पूर्णिमा हो। तर जनै पूर्णिमाको दिन यो देशमा चाहिँ बिदा हुँदैन। त्यसकारण यस्ता कुराहरूबाट इन्डाइरेक्ट रूपमा उहाँले भनेका कुराहरू हो, आक्रमण त भएको छ, तर यो सुझबुझका साथ नगरिकन यतिकै हचुवाका भरमा कुन चाड चाहिँ के का कसको निम्ति के ऊ हो भन्ने कुराहरू बुझ्दै नबुझिकन
होइन, उहाँले त भन्नुभयो चीनले उकासिरहेको छ, चीनको इसारामा अहिलेको कम्युनिस्ट सरकार, नेकपाको सरकार अगाडि बढिरहेको छ, फलस्वरूप हिन्दू धर्ममा एकपछि अर्को प्रहार भइरहेको छ भन्नुभयो उहाँले। त्यो सम्भावना छ
हो। त्यो उहाँले कसरी भन्नुभयो त्यो मलाई थाहा भएन।
कि कहिलेकाहीँ हुन्छ नि मनको बाघले खान्छ क्या, वनको बाघले नखाए पनि कहिलेकाहीँ मनको बाघले खाइदिन्छ मान्छेलाई, कि त्यस्तो भएको हो कि यथार्थ त्यो हो, त्यो भन्नुहोस् न आचार्य।
हो, चीनसँगको हाम्रो सम्बन्ध र भारतसँगको सम्बन्ध तुलना गर्न नै सकिँदैन। किनभने हामीले कुनै एउटा चाइनिज साथीसँग भेट्यौँ भने हामी बोल्न पनि सक्दैनौँ। ऊ न ऊ नेपाली जान्दछ, न ऊ अङ्ग्रेजी जान्दछ, ऊ चाइनिज मात्रै जान्दछ, हामी अङ्ग्रेजी, हिन्दी, नेपाली सबै जान्दछौँ। त्यसकारण चाइनासँगको सम्बन्ध पोलिटिकल मान्छेले स्थापित गरिदिँदैमा हामी जनता स्तरमा, जनस्तरमा त्यो सम्बन्ध हुनेवालै छैन, हुँदै हुँदैन। तर भारतसँग सम्बन्ध के छ भने, कस्तो छ हाम्रो सम्बन्ध भने, हाम्रो लम्बसार छैन।
लम्पसारवाद त्यही भन्छन् त, लम्पसारवाद सम्बन्ध छ भन्छन् नि त घरि।
हामी के छौँ भने हामी होइन, लम्बसार छैन, यो त लम्बसार हामी आफै पर्न गएको हो होइन। के भइरहेछ भने देशभरि हामीले कुनै पनि एक कक्षादेखि एमएसम्म पढाइ हुँदा हामीले एक ठाउँमा पनि हिन्दी हामीले कतै पनि पढ्नु पर्दैन। तर नेपाली जनतालाई सोधौँ, सबै जनताले हिन्दी प्रष्ट बुझ्छन्। त्यो भन्न खोजेको के भने भारतसँगको सम्बन्ध जति नराम्रो बनाउन खोजे पनि, माथिल्लो स्तरमा बनाउन खोजे पनि, जनस्तरमा यो कुनै पनि हालतमा बिग्रिनेवाला छैन, बिग्रिँदैन। म यहाँले अघि भन्नुभयो नि अयोध्यामा अब राम र सीताको विवाह भने जस्तै यहाँ धेरै सीताहरू छन्, धेरै धेरै रामहरू छन् का विवाह भारतमा धेरै ठाउँमा भइरहेछन्। यो कुराहरू यो हाम्रो सामाजिक सम्बन्ध कसैले अब केपी ओलीले एक ठाउँमा बोल्दैमा अथवा कतै कोही अर्को प्रधानमन्त्री आएर अर्को कुरा बोल्दैमा अथवा भारतको प्रधानमन्त्री आएर यहाँ भन्दैमा भन्ने हुने कुरा होइन। त्यसकारण यस्ता कुराहरू चाहिँ इन्टेलेक्चुअल बहस हुन जरुरी छ। अब आधिकारिकता पनि नै म त दिन चाहन्न, प्रधानमन्त्रीजीले जे भन्नुभयो
ए, प्रधानमन्त्रीज्यूले बोलेको विषयमा आधिकारिकता छैन।
आधिकारिकतै छैन भन्छु म चाहिँ।
एउटा कार्यकारी प्रधानमन्त्रीले बोलेको विषयमा आधिकारिकता हुँदैन आचार्यजी।
किनभने उहाँले बोलेको कुराहरू, उहाँले बोलेका अरू कुराहरू, पोलिटिकल कुराहरू आधिकारिक होलान्, तर
अब यसलाई कसरी सर्ट आउट गर्ने त? यसमा केही हामीले थप केही हामीले अनुसन्धान गर्नुपर्छ कि अब यसलाई अब उहाँले बोल्नुभयो सक्यो भनेर छोडिदिने अब?
अनुसन्धानको जरुरी छैन। अब यसमा उहाँ अनुसन्धान गर्नु जरुरी छैन, किनभने अयोध्या भनेको भारतकै हो, जनकपुर भनेको जानकी मन्दिर भनेको जनकपुर भनेको हाम्रो नेपालकै हो। त्यसकारण यो दुईटाको सम्बन्ध परापूर्वकालदेखि थियो। पहिला चाहिँ पोलिटिकल उहाँले अघि भने जस्तै भारतवर्ष एउटै थियो पहिला। भारतवर्षमा जहाँ पनि जहाँ जसलाई पनि जानलाई भिसा, अहिले जस्तो भिसा पासपोर्ट चाहिन्थेन। त्यसकारण त्यो बेलामा विवाह बारी हुने हो।
अनि प्रधानमन्त्रीज्यूले यत्तिकै बोलिदिनु भयो त तपाईँलाई त्यस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने
किन बोल्नुभयो भन्नुहोस् न, एउटा प्रश्न त्यो आयो। यदि होइन भने पनि किन बोल्नुभयो
उहाँ अब अति अति राष्ट्रवादी देखाउनको निम्ति पनि, अति राष्ट्रवाद दर्शाउनको निम्ति, भोटको लागि अथवा इमोसनल
भनेको त्यो के भोटको लागि हो कि अरू केहीको लागि हो कि?
ऊ गर्नुको लागि उहाँले अब मान्छेहरूको एउटा साइकोलोजिकल विश्वास उहाँलाई लिन मन लाग्यो र त्यो पनि हाम्रै हो, यो पनि हाम्रै हो, यो पनि हाम्रै हो भनिदिनु भयो। त्यो भन्दा भन्दै उहाँको मन त म भित्र छिर्न त सक्दिनँ, तर
भनेको उहाँको मनलाई पनि थाहा छ त के हो भन्ने, अनुमान गर्न सकिन्छ नि। जस्तो तपाईँले भन्नुभयो कि यसमा यथार्थ कहीँ कतै केही छैन,
हो यथार्थ केही छैन। उहाँले धेरै कुरा भन्नुभएको छ, त्यो मैले भाषण फेरि पनि यहाँले बोलाउने बित्तिकै एकचोटि फेरि सुनेर आएको हो होइन। उहाँले वाल्मीकिका कुरा गर्नुभएको छ, त्यो रामको अयोध्याको कुरा गर्नुभएको छ, धेरै कुरा गर्नुभएको छ। अब त्यो कुराहरू अब यो बुझ्दाखेरि त्यो चाहिँ कुनै अब उहाँले फेरि पनि भन्नुभएको छ, यसबाट मैले भन्यो भने विद्वानहरूले मलाई फेरि अर्को कुरा गर्नेछन् भनेर पनि लास्टमा बताउनु भएको रहेछ होइन। त्यसकारण उहाँले आफैले त्यो कुराहरू अब कति प्रमाणित छ छैन भन्ने कुराहरू उहाँले त्यस्तो भन्ने हो भने त राजनीतिक मान्छेहरूले जे बोलिदियो त्यो चाहिँ एउटा शास्त्र बन्ने अथवा एउटा नीति बन्ने होइन। यो पढाइमा यो कुनै पनि कुरा पढाइको कुराहरू भनेको कुरा चाहिँ राजनीतिक निर्णयबाट हुँदैन। यो चाहिँ रिसर्च चाहिन्छ, पोलिटिकल प्रोफेसरहरू अगाडि हुनुपर्छ, अनुसन्धाताहरू अगाडि हुनुपर्छ, त्यसमा पोलिटिकल मान्छेहरू अगाडि बढ्न मिल्दैन जस्तो लाग्छ।
यसमा अलिकति रिसर्च चाहिन्छ।
त्यही भएरले उहाँले बोलेकोमा हामीले धेरै वरि हुनुपर्छ भन्ने जस्तो लाग्दैन।
अब विनयजी, अब यो इस्यु जसरी आयो यसले अब नेपाल र भारतको सम्बन्धलाई के गर्छ र यो विषयलाई अब थप अगाडि बढाउनु पर्ने जरुरी छ कि छैन, प्रधानमन्त्रीज्यूले किन बोल्नुभयो जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्रीजीले किन बोल्नुभयो भनेर सोध्नुहुन्छ भने म स्पष्ट भन्छु, प्रधानमन्त्रीजीलाई जुन चाइनाले प्रधानमन्त्रीबाट हटाउन खोजिरहेको छ अहिले,
तपाईँको दिमाग फेरि चाइनामै गइरहेछ क्या।
होइन, यता आज हेर्नु न, 3-4 दिन अगाडिको चाइनिज राजदूतको भिजिटहरू हेर्नुहोस्, भेटघाटहरू हेर्नुहोस्, होइन, सक्रिय छन्। यथार्थलाई न सम्मान गर्यो भने हामी दुर्गति भोग्छौँ। चाइनाले जुन प्रधानमन्त्रीजीलाई हटाउन खोजिरहेको छ त्यसलाई चाइनिजलाई खुसी पार्नको लागि
अनि केपी शर्मा ओलीज्यूलाई भारतले चाहिँ किन हटाउन खोजेको त?
भारतले
प्रधानमन्त्रीज्यूले त्यही भन्नुभएको छ नि त, भारतले मलाई प्रधानमन्त्रीको पदबाट हटाउन खोजिरहेको छ, भारतीय मिडियामा जे जे कुरा बोलिरहेका छन् ती कुराहरू लिएर मेरै नेकपाका साथीहरू आइरहनु भएको छ। मलाई त अप्ठ्यारोमा पारे भन्नुभयो नि त प्रधानमन्त्रीजीले, सुन्नुभएको छ नि तपाईँले?
यो प्रधानमन्त्रीजीले जे बोल्नु भएको छ ठिक म उल्टो म भन्छु, प्रधानमन्त्रीजीले चीनले हटाउन खोजिरहेको छ र चीनलाई खुसी पार्नको लागि उनले भारतमाथि प्रहार गर्दैछन्। किनभने अहिले जुन
ए, चीनले चाहिँ प्रधानमन्त्रीज्यूलाई कुर्सीबाट हटाउन खोजेको?
हटाउन खोजिरहेको छ, किनभने नयाँ कुरा गरे, किनभने प्रधानमन्त्रीजी एमसिसीको पक्षमा हुनुहुन्छ, प्रधानमन्त्रीजी एमसिसीको पक्षमा हुनुहुन्छ र कतै न कतै एमसिसी यहाँ आउनुबाट चाइनालाई टाउको दुखाइ छ र चाइनाले चाहँदैन एमसिसी आओस्, अमेरिका आओस् भनेर चाइनाले चाहँदैन।
तपाईँ त नयाँ कुरा गर्नुभयो फेरि। तपाईँको बुझाइ के भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एमसिसीको पक्षमा हुनुहुन्छ, त्यो पक्षमा हुँदाखेरि चाइनाको चित्त दुखाइ छ, त्यही कारणले गर्दा चाइनाले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीबाट हटाउन खोजिरहेछ।
हो, दुखाइ छ
त्यो आफ्नो कुर्सी बचाउनको लागि, चाइनालाई खुसी बनाउनको लागि चाहिँ भारतको विरुद्धमा बोल्दै हिँड्नुहुन्छ भने तपाईँ त गजब कुरा गर्नु, हामीले त अर्कै बुझिरहेका थियौँ, प्रधानमन्त्री स्वयंले त्यो भनिरहनु भएको थियो
एकदम बोल्दै हुन् एकदम। मेरो बुझाइ त्यही हो। बुझाइ त सबैको आफ्नो आफ्नो स्वतन्त्रता हुन्छ। मेरो बुझाइ यो हो, तपाईँको बुझाइ तपाईँको होला होइन, तपाईँको बुझाइ त्यो होला, मेरो बुझाइ यो हो होइन। सब बुझाइ त आफ्नो आफ्नो स्वतन्त्रता हो होइन। चाइनिज एम्बेसडर किन भिजिट गर्दैछन् घर घर गएर किन? म एउटा अरू पनि तपाईँले राजनीतिमा आशाको भर हुन्छ, सम्भावनाको खेल हो राजनीति। एउटा मेरो सम्भावना यो पनि म हेरिरहेको छु, यदि एमसिसीको को कुरा प्रधानमन्त्री केपी ओलीजीले हटाइदिनुहुन्छ भने उहाँको जुन पार्टीको साथीहरूले राजीनामा माग गरिराख्नु भएको छ त्यो विवाद चाहिँ सल्टिन्छ, त्यही चाइनाले सल्टाउँछ। म यो पनि हेरिरहेको छु, यसको पनि सम्भावना कतै न कतै म हेरिरहेको छु।
एमसिसीमा। अब यो अयोध्याको विषयमा चाहिँ अब के गर्ने? अब यतिकै सकिन्छ बोल्नुभयो सिधै प्रधानमन्त्रीज्यूले भानु जयन्तीमा, वा यसमा अझै केही कुराहरू हुन्छ?
होइन, अयोध्याको सन्दर्भमा जुन प्रधानमन्त्रीजीले बोल्नु भएको छ यो सरासर सनातन संस्कृति र सनातन धर्मावलम्बीहरूमाथिको प्रहार गर्नुभएको छ। प्रधानमन्त्रीजीले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ। यदि वास्तवमा उहाँ सनातन र हिन्दू धर्मको सम्मान गर्नुहुन्छ भने, यदि उहाँ होइन म सम्मान नै गर्दैन सनातनको र म एकदम कम्युनिस्टै थिङ्कबाट चलिरहेको छु, सनातनलाई समाप्त नै पार्नु छ नेपालमा, किनभने नेपालको राष्ट्रियता सनातन हो, हिन्दू संस्कृति नै यहाँको राष्ट्रियता हो र त्यो राष्ट्रियतालाई समाप्त नै पारेर एउटा छदम जुन राष्ट्रियताको उहाँ कुरा गरिराख्नु भएको छ त्योलाई स्थापित गर्नु छ भने it's okay, तर त्यसबाट हाम्रो राष्ट्रियतालाई घाटा हुन्छ र जुन देशमा राष्ट्रियता समाप्त हुन्छ त्यो मुलुक आफसे आप एक दिन समाप्त हुन्छ, त्यसलाई समाप्त हुन टाइम लाग्दैन फेरि।
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले चट्टानी अडान भन्छन् होइन, उहाँले राष्ट्रियताको प्रसङ्ग जोड्दै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूमा राष्ट्रियता छैन?
अब उहाँको इतिहास हेऱ्यो भने चाहिँ उहाँ भारतको मान्छे, इतिहास हेर्दा पुरानो कालमा हेर्दा उहाँको पहिलो किडनी चेन्ज पनि भारतमा भएको हो। उहाँ धेरै लामो समयसम्म भारतमा पनि बस्नुभयो होइन। महाकाली सन्धिदेखि लिएर पोलिटिकल मान्छेहरूले भन्दा यो कुराहरू मैले त्यति धेरै जान्दिनँ, तर पनि उहाँ पहिला भारतको मान्छे, तर अब अस्तिको लकडाउनभन्दा अगाडि यो पहिलो ब्लकेड पछाडि चाहिँ उहाँ भारत विरोधीको रूपमा देखिनु भएको छ। तर भित्रभित्रै उहाँको जुन चाहिँ काम गराइ छ त्यो हेर्दा खासै उहाँ भारत विरोधी जस्तो लाग्दैन। उहाँले जति पनि सम्झौताहरू गर्नुहुन्छ, जति पनि कुराहरू गर्नुहुन्छ, नीतिगत रूपमा निर्णय गर्दा जुन गर्नुभएको छ त्यो हेर्दा उहाँ नेपालको हितमा सबै कुरा गर्नुभएको छ भनेर हामीले भन्न सक्दैनौँ।
तर अयोध्या समेत अब नेपालको भनिसक्नुभयो, अनि कसरी तपाईँ
अब त्यो चाहिँ मास सेन्टिमेन्ट लिनको निम्ति, मास सेन्टिमेन्टको लागि उहाँले बोलिदिएको एउटा सानो एउटा अभिव्यक्ति मात्रै हो। त्यसकारण त्यसमा त्यो धेरै वरि हुनुपर्छ भनेर मैले अघिदेखि भनिरहेको छु। अब जुन चाहिँ यहाँले जुन प्रश्न गर्नुभयो, प्रधानमन्त्री चाहिँ राष्ट्रिय हाम्रो राष्ट्रिय हितको अथवा राष्ट्रिय चरित्र भएको मानिस हो कि होइन भन्ने, अब त्यसमा हामीले अब नेपालको प्रधानमन्त्रीलाई अराष्ट्रिय हो अथवा अलोकतान्त्रिक हो अथवा भनौँ न राष्ट्रवादी होइन भनेर भन्न त त्यति मिल्दै मिल्दैन। तर पनि के हुन्छ भने उहाँभित्र अनौपचारिक रूपमा चाहिँ के हो त भन्ने मात्रै भयो। औपचारिक रूपमा त उहाँ एकदम नेपाली हो, नेपालको हित चाहने नभए त प्रधानमन्त्री नै हुनुहुन्न। त्यसकारण अब त्यो चाहिँ बुझ्नको निम्ति उहाँको हिस्ट्री जान्न जरुरी छ। उहाँको अगाडिको विगत हामीले हेऱ्यौँ भने उहाँ चाहिँ भारतकै मान्छे हो, भारतसँगै मिलेर काम गर्नुभएको, भारतकै हितमा धेरै कुराहरू निर्णय गराइदिनु भएको मानिस हो। त्यसकारण हामीलाई अहिले तत्काल क्षणिक के भन्नुभयो भन्नुभन्दा पनि उहाँको इतिहास जान्न जरुरी छ। उहाँले जसरी भन्नुभयो नि अब हिन्दू धर्मको माथिको आक्रमण हो, हिन्दू धर्मको माथिको आक्रमण चाहिँ अब धेरैतिरबाट भइरहेछ। हिन्दूहरू चाहिँ आफै चाहिँ जागरुक भएरै आजसम्म रहेको हो। हिन्दूहरू लिबरल छन्, हामीहरू एकदम हिन्दूहरू असाध्यै लिबरल भएको हुनाले उनीहरू अहिलेसम्म हिँडिरहेछन्, बाँचिरहन नसकेका छन्। अझ जसरी कट्टर भइदिएको भए, जसरी मुस्लिम इसाईहरू जस्तो कट्टर भइदिएको भए अझ बढी यहाँ चाहिँ विद्रोह हुन सक्थ्यो। हामीहरू चाहिँ असाध्यै लिबरल छौँ, लिबरल।
लिबरल छौँ। अब विनयजी, तपाईँलाई के लाग्छ, भारत र प्रधानमन्त्री केपी शर्मा ओलीजीको सम्बन्ध अहिले कस्तो छ?
व्यक्तिगत रूपमा प्रधानमन्त्री केपी ओलीको मलाई जहाँसम्म लाग्छ भारतसँग बहुत राम्रो सम्बन्ध अहिले पनि म हेरिरहेको छु, है एकदम राम्रो छ।
अहिले पनि राम्रो छ?
किनभने राष्ट्रियता भनेको सीमा मात्रै होइन, राष्ट्रियता भनेको प्रधानमन्त्रीजीले सीमाको कुरा उठाएर म राष्ट्रवादी हुँ भनेर भन्नुहुन्छ, म त्यसलाई राष्ट्रवादीको प्रमाण दिँदिनँ। राष्ट्रियता खोज्ने हो भने यहाँ भ्रष्टाचारमा राष्ट्रियता खोज्नु पर्यो। अहिले
होइन, सीमालाई त बिर्सिन सकिँदैन नि विनयजी,
सीमा पनि महत्त्वपूर्ण हो,
महत्त्वपूर्ण होइन, प्रमुख कुरा सीमा हो, सँगसँगै जोडिएका कुरा अरू पनि छुट्नु भएन।
होइन? सीमा के हुन्छ भने नि, हामी तपाईँ दुवैजना घरको सधियार छौँ भने, जग्गाको सधियार छौँ भने बेला बेलामा हाम्रो साँधमा, हाम्रो किनारमा कुनै कुनै कारणवश बेला बेलामा सीमा
अनि बुझाइदिने, जमिन बुझाइदिने अनि छिमेकीलाई।
अनि बुझाउने होइन, आफ्नो प्रमाण, त्यो प्रमाण छ र नापी शाखा छ। हामी दुवै सधियारमा विवाद भयो भने के गर्ने? नापी शाखा छ, नक्सा छ, त्यो नक्सा ल्याउँ, उठाउँ, बसौँ, छिनोफानो गरौँ विवादको, त्यो एउटा माध्यम हो। तर अरूलाई खुसी पार्नको लागि गलत बाटोमा जानु भनेको त्यो गैर राष्ट्रियता।
अनि त्यही त भन्न, प्रधानमन्त्री केपी शर्मा ओलीजी र भारतको सम्बन्ध तपाईँलाई लाग्छ राम्रो छ अहिले पनि,
मलाई कतै न कतै लागिरहेको छ।
तर संवाद किन हुन सकेको छैन भन्नुहोस् त?
संवाद त त्यो घटनाक्रमले हो, जुन घटनाक्रमले होला त्यो कारणले संवाद त म अस्ति हेरिरहेको थिएँ, भारतीय एम्बेसडरले गएर सहयोगको चाबी बुझाइरहेको थिए, स्वास्थ्य मन्त्रालयमा भारतीय एम्बेसडरले गएर कोरोनाको औषधि बाँडिरहेको थिए।
टेबल टकै भइरहेछ
सम्बन्ध त त्यस्तो नराम्रो छैन,
भनेपछि सम्बन्ध अहिले पनि केपी शर्मा ओलीजीको भारतसँग राम्रै छ तपाईँको बुझाइमा।
सबसँग राम्रो हुनुपर्छ सम्बन्ध।
र यो अयोध्याको केसले के अलिकति सम्बन्धमा केही दरार आउन सक्छ यो अभिव्यक्तिले?
व्यक्तिगत निश्चित रूपले प्रधानमन्त्रीजीले यदि तपाईँले भन्नुभयो, तपाईँकै कुरा गरौँ, यदि प्रधानमन्त्रीजीको सम्बन्ध भारतसँग राम्रो छैन भने त्यो प्रधानमन्त्रीजी असफल हुनुहुन्छ, त्यो प्रधानमन्त्रीजीलाई रिजाइन गर्नुपर्छ। किनभने हाम्रो महत्त्वपूर्ण एउटा छिमेकीलाई सँग सम्बन्ध बिगारेर नेपालमा यदि राजनीति गरिराख्नु भएको छ भने त्यो सरासर गलत हुने भयो।
तर उहाँले भन्नुभएको छ नि त, नक्सा मैले जारी गरेपछि, नक्सा जारी गरेपछि भारत रिसायो भन्नुभएको छ। उहाँले देशको पक्षमा उभिँदाखेरि सम्बन्ध बिग्रियो भने उहाँले धेरै वरिड हुनुपर्छ र?
होइन, त्यो त उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो म अहिले पनि भन्छु र पुरै उसको जिम्मेवारीको साथ भन्छु कि प्रधानमन्त्रीजीले उत्तरलाई खुसी पार्नको लागि दक्षिणलाई औँला ठड्याइराख्नु भएको छ।
अहिलेको स्थिति त्यही हो।
त्यही हो, एकदम त्यही हो। र प्रधानमन्त्री
र प्रधानमन्त्रीको कुर्सी धरापमा छ भने उत्तरबाटै छ
उत्तरबाट छ, एकदम एमसिसी।
र कारण एमसिसी। हस् त आचार्यजी अनि विनयजी दुवैजना सूत्र बहसमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।